बुटवलको कृषि बजार व्यवस्थापन समितिले सटर भाडामा लिने व्यापारी बोलपत्रदाताको नाम तथा कबोल अङ्क सार्वजनिक गरेको छ। झण्डै 1.5 वर्षपछि बल्ल बुटवलको समितिले सूचना प्रकाशन गर्दै विभिन्न सटरका लागि सिफारिस भएका बोलपत्र दर्ताको विवरण सार्वजनिक गरेको हो। कृषि बजारका सटर भाडामा लगाउन 2081 भदौ 24 गते प्रकाशित बोलपत्र आह्वान अनुसार निर्धारित समयभित्र पेश भएका बोलपत्रहरूको मूल्याङ्कनपछि सिफारिस सूची सार्वजनिक गरिएको हो। सूचनामा अधिकांश सटरका लागि बोलपत्र दर्ता सिफारिस भएका छन् भने दुईवटा सटरमा कुनै पनि बोलपत्र योग्य नरहेको उल्लेख गरिएको छ। सूचना अनुसार सबैभन्दा बढी न्यू गौतम सब्जी भण्डारले 3,07,142 रुपैयाँ कबोल गरेको छ। यस्तै नसिम अहमदको 2,29,786, अहमद अली मुसलमानको 2,17,786 कबोल गरेका छन्। सबैभन्दा कम कबोल अङ्क भने सञ्जय कुमार बर्नवालले 21,778 रुपैयाँ कबोल गरेको देखिएको छ। समितिले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र कुनै दाबी वा विरोध भए लिखित रूपमा कार्यालयमा पेश गर्न आग्रह गरेको छ। यसअघि 2081 भदौ 24 गते आह्वान गरिएको बोलपत्रमा बोल कबोल गरिएका बोलपत्रहरू 2083 जेठ 8 गते खोलिएको थियो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।